Interview in the news.
विष्णुज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो एमसीसीसँगको सम्झौता राष्ट्रको हितमा छैन, यसलाई अनुमोदन गर्नु हुँदैन भनेर सत्तारूढ दलकै नेताहरू, कतिपय त मन्त्रीहरूले पनि यसमा असन्तुष्टि जनाइराखेको अवस्थामा के अब यो सम्झौताको विषयमा पुनर्विचार गर्नुपर्ने अवस्था आएको हो?
यसमा कुनै पुनर्विचार गर्नु पर्दैन। यो 2017 को सेप्टेम्बरमा तत्कालीन सरकारले कम्प्याक्टको सम्झौता गरेको छ, भाद्र महिनामा तत्कालीन सरकारले, र यो कम्प्याक्ट सम्झौता नेपालको एकदमै हितमा छ। यो एउटा पूर्णतया प्रसारण लाइन बनाउने, सबस्टेसन बनाउने र रोडको मेन्टेनेन्स गर्ने आयोजना भएको हुनाले यसका अरू कुनैसँग यसको लिङ्क छैन। त्यसकारण यसलाई कम्प्याक्ट जसरी आएको छ, कम्प्याक्ट भनेको यो सम्झौता, यसलाई अक्षरशः जसरी आएको छ त्यसरी नै यसलाई सम्झौताको रूपमा अनुमोदन गरिनुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ।
विष्णुज्यू, एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजी बीच घनिष्ठ सम्बन्ध छ। यही अवस्थामा स्वीकार गर्नु भनेको अमेरिकी सैन्य गठबन्धनमा सहभागी हुनु हो भन्ने उहाँहरूको आरोप छ नि त।
यो इन्डो पेसिफिक स्ट्राटेजी भन्दा अगाडि आइसकेको एमसीसीको यो ग्रान्ट हो र इन्डो पेसिफिक स्ट्राटेजी भने एउटा देशको पोलिसी हो। हरेक देशका वैदेशिक नीति हुन्छन्, त्यो वैदेशिक नीति हाम्रो नेपाल सरकारको पनि छ। तपाईँले चाहिँ वेबसाइट आज परराष्ट्र मन्त्रालय खोल्नुहुन्छ भने त्यहाँ परराष्ट्र नीति भनेर लेखिया छ। त्यस्तै इन्डियादेखि इन्डियन सबकन्टिनेन्टदेखि पेसिफिकसम्मको अमेरिकी सरकारको एउटा चाहिँ विकास र सुरक्षाको नीति छ, त्यो नीति इन्डो पेसिफिक हो। त्यसको सम्बन्ध हाम्रो आयोजनासँग कुनै पनि छैन, प्रोग्रामसँग छैन। त्यही भएर यो चाहिँ अब कसैले काहीँ कुनै भाषणमा या कुनै अभिव्यक्तिमा दिए पनि यो आयोजनाका कुनै पनि सम्झौता र कुनै पनि डकुमेन्टमा इन्डो पेसिफिकका नाम समावेश गरिएका छैनन् र यो छैन पनि त्योसँग।
अब यो एमसीसीसँगको सम्झौता अब मन्त्री परिषदले यसलाई अनुमोदन गरे हुन्थ्यो होला, तर संसदबाटै यसलाई अनुमोदन गराउनु पर्छ भन्नेको पछाडिको कारण के हो? संसदबाट अनुमोदन नगरे पनि सहयोग सम्बन्धी सम्झौतालाई त अगाडि बढाउन सकिन्छ नि।
अब यस्तो हो, यो चाहिँ के हो भने एमसीसीको फन्डिङ गर्ने मोडालिटीमा जति देशले गरे, 24वटा देशमा अहिले एमसीसीको फन्डिङ छ, 17वटा देशले अनुमोदन गरिरहेछन्, बाँकी देशमा यो प्रिपरेसनको फेजमा छ। त्यसकारण यो अनुमोदन गर्नुपर्छ, राष्ट्रले यसको ओनरसिप लिनुपर्छ, सबै राजनीतिक दलले ओनरसिप लिनुपर्छ। एउटा सरकारले लिएर सरकार परिवर्तन भइसकेपछि अर्कोले यसलाई चाहिँ ओनरसिप लिँदैन भनेर नै यो सिकाइ, यो बुझाइ र यसलाई 5 वर्षभित्र, सम्झौता भएको 5 वर्षभित्र यसलाई निर्माणमा गएर सकिसक्नुपर्ने हुनाले 1865 दिन नम्बरमै भन्नुपर्दा सकिसक्नुपर्ने हुनाले यसले चाहिँ समय यताउता व्यतीत गर्न सक्दैन, यसलाई चाहिँ राष्ट्रले ओनरसिप लिनुपर्छ भनेर नै यो चाहिँ सम्झौता पार्लियामेन्टमा लगिने हो। र यसलाई सानातिना कानुनहरूले यसलाई चाहिँ काट्ने, यसलाई लागू गर्नलाई अप्ठ्यारो गर्ने खालको कानुन बन्यो भने भोलि यसलाई अप्ठ्यारो हुन्छ भनेर नै संसदबाट अनुमोदन गर्नु पर्ने हो।
कामको ठेक्का अमेरिकी कम्पनीलाई नै दिनुपर्ने, अडिट पनि उतैलाई गराउनु पर्ने, यस्ता विषय पनि सम्झौतामा छन् भनेर सत्तारूढ दलका नेताहरूले आपत्ति जनाउनु भएको छ। यो कतिको जायज हो?
कामको ठेक्का चाहिँ अमेरिकी कम्पनीलाई दिने भन्ने कहीँ पनि उल्लेख छैन र होइन पनि, त्यो पूर्णतया गलत कुरा हो। कामको ठेक्का ग्लोबल टेन्डरबाट गरिन्छ, तर यसको चाहिँ 500 मिलियन डलर अमेरिकाबाट आउने, 130 मिलियन डलर नेपाल सरकारले दिने हुनाले नेपाल सरकारले आफ्नो पैसा दिएको नेपालको अडिटर जनरल अफिसले गरेको अडिट हुन्छ। 500 मिलियन डलर चाहिँ अमेरिकी सरकारले दिया हुनाले अफिस अफ अडिटर जनरल अमेरिकाकोले गर्छ। त्यसकारण यो जुनसुकै फन्ड नेपालमा आउँदाखेरि जुन देशबाट आएको हो त्यहाँको अडिट चाहिँ हुन्छ यसमा, र आफ्नो देशले दिएको पैसाको अडिट गर्ने अधिकार हरेक देशमा, यो मात्रै होइन अरू सम्झौतामा पनि अरू देशले गरि नै रहेछन्।
अब यो एमसीसीको सँगको सम्झौतापछि नेपाललाई हुने फाइदाहरू के हो? यदि यो अनुमोदन गरिएन र यसलाई अगाडि बढाइएन भने हामीलाई हुने घाटा के हो?
यो आयोजना चाहिँ नेपालको प्रसारण लाइनको जुन गुरु योजना थियो, मास्टर प्लान थियो, त्यो मास्टर प्लानको सबैभन्दा मुटुमा भएर जाने लाइन काठमाडौँको लप्सीफेदी, जिल्लाको लप्सीफेदीदेखि लिएर रातमाटे, नुवाकोटको रातमाटे हुँदै एउटा लाइन हेटौँडा र अर्को लाइन दमौली फेरि हुँदै नवलपरासी र नेपाल भारतको बोर्डरसम्म पुग्ने र त्यसपछि चाहिँ भारत र नेपाल, नेपाल विद्युत प्राधिकरण र भारतको एउटा कम्पनीले एउटा चाहिँ जोइन्ट भेन्चर कम्पनी खोलेर गोरखपुरसम्म लग्ने हुनाले नेपालका सबै लोड सेन्टरमा 3000 मेगावाट क्यापासिटीसम्मको विद्युत पुगाउन सकिने ठुला ठुला लोड सेन्टरहरूमा र त्योभन्दा नेपालमा खपत नहुने र बढी हुने विद्युत चाहिँ भारतमा बेच्न सकिने प्रावधान भयो हुनाले यो नेपाल सरकारको, नेपाल देशले चुज गरेको आफ्नै गुरु योजनाको मुटुमा भएको आयोजना हो। यदि यो आयोजना भोलि बनेन भने अहिले हामी भन्दैछौँ 1-2 वर्षपछि नेपालमा बढी उत्पादन हुन्छ, त्यो विद्युत कसरी बेच्न सकिन्छ भनेर हामीलाई जुन र नेपाल विद्युत प्राधिकरणलाई चिन्ता छ, त्यो बेच्न सकिने बाटो नै बन्द हुन्छ र अर्को यस्तो आयोजना बनाउन धेरै वर्ष पछाडि धकेलिन्छ र निकै नै घाटा लाग्छ नेपाललाई।
अब विष्णुज्यू, अब जति पनि यसको विषयमा जुन संशयहरू सत्तारूढ दलकै शीर्ष नेताहरूले व्यक्त गरिराख्नु भएको छ, अन्य क्षेत्रबाट पनि कतिपयले यसलाई संशय चाहिँ व्यक्त गरिरहेको अवस्थामा यदि यो साँच्चै नेपालको हितमा छ, नेपालको पक्षमा छ भने अब सरकारले के भनेर बुझाउनु पर्छ नबुझेको पक्षहरूलाई, अथवा केही कुरा यसलाई चाहिँ अझ प्रश्न पार्नुपर्ने भए त्यस्ता केही प्रावधान र केही बुँदाहरू छन् जसलाई प्रश्न पार्न आवश्यक यहाँले पनि देख्नुहुन्छ यति विवादहरू आइसकेपछि?
मलाई के लाग्छ भने यो चाहिँ अनुमोदन अघिकै सत्रमा हुनुपर्ने हो। हामी 3-4 महिना 5 महिना चाहिँ ढिला भइसकेका छौँ। यो चाहिँ क्लियर एउटा चाहिँ सम्झौता छ। यो सम्झौता धेरै पेजको छैन। यो नेटमा राखिएको झन्झनै 1.5 वर्ष 2 वर्ष भइसक्यो। हरेक काम एमसिए नेपालले गरेको यो नेपालको विकास समितिले गरेका काम हो। नेपालको विकास समितिले गरेका हरेक निर्णयहरू तपाईँले इन्टरनेटमा राख्नुपर्छ, पब्लिस गर्नुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ र यो सम्झौता सबै अफिसमा दिइसकेको आज 6 महिना भइसकेको छ। मलाई लाग्छ यो संसद सचिवालयमा गएकै नै यो धेरै 600वटा हो कि 600 कतिवटा कपी यसको बनाएर हामीले दिइसकेका छौँ। यो सम्झौता खुलस छ, ओपन छ र यसलाई बुझाउनु पर्ने काहीँ के भयो भने चाहिँ यो मेरो अफिस तयार छ, हामी गएर बुझाउन सक्छौँ र यसले नेपाललाई कुनै पनि घाटा हुने, नेपाललाई कुनै पनि राष्ट्रघात हुने खालका कुनै पनि क्लजेस छैन र यो आयोजना 5 वर्षमा सकिएर आफै नै एमसिए नेपाल विकास समिति चाहिँ अनविन्ड हुन्छ, त्यसपछि नरहन सक्छ। त्यही भएर यसको चाहिँ दीर्घकालीन देशलाई यस्ता सम्झौता गर्यो भन्ने केही पनि छैन। यो नेपालको लागि आयोजना हो र जति पूर्व शर्त छन् यही आयोजना बनाउनलाई हुन्, योभन्दा बाहिर कुनैसँग यसको सम्बन्ध छैन।
हस् विष्णुज्यू, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Interview in the news.